यत्रो धेरै के चाहिन्छ यार माला। यत्रो धेरै माले गर्ने पनि एउटा एउटा।
जय नेपाल स्वागत।
हजुरलाई गाह्रो भइसकेको। जय नेपाल, जय नेपाल स्वागत छ।
हाम्रो दिदी यहाँ भइसक्यो।
हार्दिक स्वागत।
नेपाली काङ्ग्रेसद्वारा आयोजित ललितपुर जिल्लाबाट प्रतिनिधित्व गरी प्रेस युनियन केन्द्रीय कार्य समितिमा निर्वाचित हुनुभएका पदाधिकारी एवं सदस्यज्यूहरूलाई बधाई तथा सम्मान कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरेर गण्यमान्य व्यक्तित्वहरू र आमन्त्रित सम्पूर्णमा म कार्यक्रम उद्घोषक उमा पाण्डेको तर्फबाट हार्दिक नमस्कार, जय नेपालको न्यानो अभिवादन व्यक्त गर्दछु। जय नेपाल।
त्यसै गरी अब हामी राष्ट्रिय गानतर्फ लाग्छौँ। सबैले आफ्नो स्थानबाट उठेर राष्ट्रिय गान गाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यलाई जोड्दैछौँ। स्वागत मन्तव्यमा हुनुहुन्छ यसै प्रचार प्रसार शाखाका जिल्ला सदस्य उमेश नौबागज्यूले।
धन्यवाद सञ्चालकज्यूलाई र क्षमाको याचना गर्न चाहन्छु। हाम्रो समय निर्धारितभन्दा हामी लगभग 1-1.5 घन्टा ढिलो भइसकेका छौँ र पनि यहाँहरूको धैर्य धारणा र यहाँहरूको उपस्थितिको एकदम महत्त्वपूर्ण समय दिनुभएकोलाई धन्यवाद। म सिधै सम्बोधन गर्न खोज्दाखेरि धेरैजना यहाँ हुनुहुन्छ, म धेरैलाई छुटाउन सक्छु होला। आजको यस कार्यक्रमका विशेष पदक तथा सम्मान कार्यक्रमका सभापति जितेन्द्र महर्जनज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि डाक्टर रामशरण अमात्यज्यू आजका प्रमुख अतिथि हुनुहुन्छ भने हामीलाई गर्व लागेको छ। उहाँ प्रचार प्रसार विभागका प्रमुख पनि हुनुहुन्छ, जसको शाखाको अन्तर्गत आज ललितपुर जिल्लाले पहिलोपल्ट हामीले चाहिँ यसरी कार्यक्रम गर्न सफल भइरहेका छौँ। त्यसै गरी ललितपुर जिल्लाका सभापति आदरणीय सदस्य जितेन्द्र मल्लिक श्रेष्ठज्यू सभापतिज्यू र केन्द्रीय अहिले भर्खरै हामीले जुन 14 महाधिवेशनबाट पारित भएका साथीहरूमा हामीले पाएका छौँ। हामी एकदम गर्वित छौँ, ललितपुर जिल्लाबाट हामीले 4जना केन्द्रीय सदस्य पाएका छौँ, जसमा अहिले हामी अगाडि आदरणीय मदन दाई, त्यसै कारण दिदी लगायत हाम्रो केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ। त्यसै गरी हाम्रो ललितपुर जिल्लाभित्रका तिनटै क्षेत्रका क्षेत्रीय प्रतिनिधिहरू हुनुहुन्छ, क्षेत्रीय सभापतिज्यू हुनुहुन्छ, म हेर्दैछु यहाँ दुई क्षेत्रको सभापति पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो जिल्लाभित्रका पदाधिकारी वरिष्ठ उपाध्यक्षदेखि लिएर सदस्यज्यूहरू हुनुहुन्छ। अनि मेरो बिचमा हाम्रो पूर्ण रूपमा फेरि गोदावरी नगरपालिकाको मेयर साहब हुनुहुन्छ। त्यसै गरी हाम्रो बिचमा प्रदेश बागमती प्रदेशका उप सभापति लगायत बागमती प्रदेशका पदाधिकारी साथीहरू हुनुहुन्छ र त्यसै गरी क्षेत्रीय प्रतिनिधि साथीहरू हुनुहुन्छ। र अहिले मैले नवनियुक्त हाम्रा 14का मैले अघि भर्खर महजिल्ला पनि हेरेको थिएँ, कता हुनुहुन्छ हाम्रो वार्ड अध्यक्षज्यू, नवनियुक्त वार्ड अध्यक्षज्यू पनि हुनुहुन्छ। धेरै हाम्रो यो महानगरपालिकाभित्रका र नगरपालिकाभित्रका वार्डका नवनिर्वाचित वार्ड अध्यक्षज्यू पनि म हेर्दैछु यहाँ। त्यसै गरी हाम्रो बिचमा नेपाली काङ्ग्रेस पार्टीलाई आस्थामा राखेर क्रियाशील हुनुभएका सम्पूर्ण साथीहरू यहाँ हुनुहुन्छ। र साथसाथै हामी एउटा कुरा बिर्सिनु हुँदैन, आज जसलाई हामी सम्मान गर्न गइरहेका छौँ प्रेस युनियनका साथी पनि हुनुहुन्छ। त्यसैले म सबैलाई स्वागत गर्न चाहन्छु। म एकमुष्ट हाम्रो यस कार्यक्रममा यहाँहरूको अति नै महत्त्वपूर्ण समय दिएर अहिले यतिखेरसम्म हामीलाई धैर्यधारणा साथ बसिदिनु भएको लागि म व्यक्तिगत रूपमा प्रचार प्रसार विभाग शाखाका ललितपुर शाखाको सदस्यको हैसियतले पनि र ललितपुर जिल्ला पार्टीको आमन्त्रित सदस्यको हैसियतले पनि र सम्पूर्ण ललितपुर जिल्लाको तर्फबाट हाम्रो केन्द्रीय प्रवक्ताज्यू, जसले आज हाम्रो यो कार्यक्रमलाई ठुलो शोभा गरिदिनु भएको छ, जसले हाम्रो यो कार्यक्रमको लागि एउटा इज्जत राखिदिनु भएको छ, सङ्गठनलाई उत्साह दिनुभएको छ। यसरी प्रचार प्रसार विभागमा उहाँ केन्द्रीयबाट आएर केन्द्रका प्रमुख भएर पनि यसरी यो अहिलेको चुनावी माहौल अब नजिकै आउँदै गर्दाखेरि प्रदेश र सङ्घको चुनावको अहिले माहौल आउँदैछ, यस्तो व्यस्त अवस्थामा पनि उहाँले ललितपुर जिल्लालाई माया गरेर हामीलाई एउटा उत्साह दिनको लागि उपस्थित भइदिनु भएको छ प्रमुख अतिथिको रूपमा। उहाँ लगायत सम्पूर्ण विशेष गरी अहिले गाउँ, इकाइ, नगर, क्षेत्र र प्रदेश लगायत सम्पूर्ण साथीहरू यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। म हरेकको नाम लिन चाहन्न, समयको अभावले गर्दाखेरि यहाँहरूलाई व्यक्तिगत रूपमा र सङ्गठनको रूपमा हार्दिक हार्दिक स्वागत मन्तव्य व्यक्त गर्दछु। हस्, धन्यवाद, जय नेपाल।
संस्थापक नेताहरूज्यूको फोटोमा माल्यार्पण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिज्यूहरूले पनि हाम्रो शहीदहरूको सम्झनामा फोटोमा माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, आज हामी जिल्ला प्रचार प्रसार शाखा नेपाली काङ्ग्रेसद्वारा आयोजित ललितपुर जिल्लाबाट प्रतिनिधित्व गरी प्रेस युनियन केन्द्रीय कार्य समितिमा निर्वाचित हुनु भुवन भट्ट हुनुहुन्छ, माधव प्रसाद घिमिरे, जीविका कार्की, निमा बाङ्गेल, त्यसै गरी।
हामी निर्धारित समयभन्दा अलि पर पुगिसकेका छौँ, त्यसै कारणले गर्दा लामो कुरा गर्नु छैन। म केही कुराहरू, एक दुईवटा कुराहरू म यहाँ समक्ष अनुरोध गर्न चाहेँ। विशेष गरिकन आज प्रेस युनियनका साथीहरू भएको कारणले पनि गर्दाखेरि आज त्यो मलाई भन्न मन लाग्यो। केही महिना अगाडि लुम्बिनी स्थल बुद्ध भूमिमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको उपस्थिति भएको थियो। त्यसबेला असाध्यै एउटा कुरा टिकटकमा भाइरल भएको थियो। आदरणीय केन्द्रीय सभापति एवं प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यूको त्यसबेला आफ्नो परिवारको सदस्य बिरामी अवस्थामा थियो, आज हो कि भोलि कि अहिले हो कि अवस्थामा थियो। त्यसबेला उहाँको बसाइ र उहाँको मुखबाट अलिकति जुन कुराहरू भाइरल भएको थियो त्यो वास्तवमा गलत ढङ्गले टिकटकमा चाहिँ नि त्यसलाई चाहिँ नि प्रचारबाजी गरिएको थियो। मेरो अनुरोध चाहिँ के त भनेर भन्दाखेरि वास्तवमा त्यो बेला आदरणीय भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको उपस्थितिमा हामीले सदैव भजन गाउने गरेका थियौँ, Buddha was born in Nepal भनेर। तर त्यो दिन भारतका प्रधानमन्त्रीज्यूले स्वयं आफैले बुद्ध जन्मिएको यही लुम्बिनी हो भनेर उहाँले भन्नुभयो। ती कुराहरू चाहिँ भाइरल भएन। तर मैले यो किन यो कुरा उठाएको भन्दाखेरि हाम्रा प्रेस युनियनका साथीहरू अस्ति हामी हेटौडामा प्रेस युनियनको चुनाव हुँदै गर्दाखेरि हामी पनि त्यहाँ उपस्थित हुने मौका पाएका थियौँ। त्यो उपस्थितिमा प्रेस युनियनका साथीहरू देख्दाखेरि मानव नेपालमा नेपाली काङ्ग्रेससँग जोडिएको प्रेस युनियनभन्दा अरू छँदै छैन जस्तो लाग्थ्यो। तर मैले यहाँसँग ध्यान आकर्षण गर्न लागेको मात्र के हो त भनेर भन्दाखेरि तपाईँ प्रेस युनियनका साथीहरूलाई मेरो अनुरोध मात्र हो यो, कमसेकम हामी हाम्रा नेताहरूको प्रचारमा, राम्रा कामहरूको प्रचारमा हामीले कहीँ कतै अलमल गरेको बसेको थियौँ जस्तो लाग्यो। त्यसैले अब आउने दिनहरूमा राम्रा कुराहरूको प्रचारमा हाम्रा चाहिँ प्रेस युनियनदेखि हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सबै चाहिँ एकजुट भएर लाग्नुपर्छ भन्ने कुराहरू मैले यहाँ समक्ष अनुरोध गरेँ। र अर्को मैले लामो कुरा गरिनँ। अहिले हामी प्रदेश र सङ्घको चुनावको निकटतममा पुगिसकेको अवस्था छ। हामीले हाम्रो जिल्लामा स्थानीय चुनावमा जुन ढङ्गको नतिजा हामीले प्राप्त गर्न सक्यौँ, हामी सबैको योगदान, लगनशीलता र सक्रियताको कारणले गर्दा हामीले जुन ढङ्गले हामीले चाहिँ एउटा रिजल्ट हामीले प्राप्त गरेका छौँ, अब त्यसलाई सार्थकता दिने हो भने अब आउने प्रदेश र सङ्घ चुनाव हामीले कुनै पनि हालतमा जित्नुपर्छ। जित्ने नाउँमा गठबन्धन छ, यहाँ गठबन्धनको कुराहरू आइरहेको छ। म धेरै लामो कुरा त यहाँ गर्न चाहिनँ, यद्यपि मलाई धेरै कुराहरू त्यस्तो जानकार त छैन, तैपनि ललितपुर जिल्लाको कुरा गर्नै पर्दाखेरि मैले आदरणीय केन्द्रीय प्रवक्ताज्यू उहाँ स्वयं यहीँ उपस्थित भएको हुनाले उहाँसँग मेरो जिज्ञासा र अनुरोध मात्र मैले राख्न खोजेको, नेपाली काङ्ग्रेस ललितपुर जिल्ला हामी कमजोर छैनौँ, हामी तिनटै क्षेत्र जित्ने र प्रदेश र सङ्घ चुनाव जित्ने हामीसँग त्यो क्षमता छ। यद्यपि हामीले गठबन्धनको नाउँमा गठबन्धन गर्दै गर्दाखेरि गठबन्धन के को लागि त भनेर भन्दाखेरि आखिरमा चुनाव जित्नको लागि हो। चुनाव जित्नको लागि मतभार र त्यसमा पनि विश्लेषण हुनुपर्ने होला। हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर क्षेत्रको समग्र मैले कुरा राख्नै पर्दाखेरि म 3 नम्बर क्षेत्रको अलिकति मैले यहाँसँग राखेँ। स्थानीय चुनावमा हाम्रो महानगरपालिकाको मेयर चिरीबाबु महर्जनले जुन ढङ्गको मत प्राप्त गर्यो त्यसमा पनि गठबन्धन थियो। उपमेयरलाई हामीले त्यो ढङ्गको मत दिलाउन सकेनौँ। हाम्रा पनि कमी कमजोरी भयो होला या स्क्रिनिङ गर्न सकेनौँ होला, तैपनि त्यो बेला हाम्रो उम्मेदवारै थिएन। उपमेयरमा 8,900 मत त्यसमा खसेको छ। जहाँसम्म लाग्छ क्षेत्र नम्बर 3 मा महानगरपालिका 20वटा वडा र गोराज नगरपालिका 2टा वडा गरेर 22वटा वडा पर्छ। यद्यपि अब आउने यो तपाईँको प्रदेश र सङ्घको चुनावमा पनि गठबन्धनको नाउँमा गठबन्धन गर्दै गर्दाखेरि त्यो मत हामीले खसाल्न सकेनौँ भने त्यो असाध्यै दुर्भाग्यपूर्ण निर्णय पनि हुन सक्छ। मैले यो यहाँसँग मेरो अनुरोध मात्र गरेको, यो भन्दै गर्दाखेरि म गठबन्धनको विरोधी पनि होइन, गठबन्धन गर्नुपर्छ। गठबन्धन के का लागि गर्ने त भन्दाखेरि चुनाव जित्नको लागि हो। जित्ने नाउँमा यदि हामीले गठबन्धनको पार्टीलाई हामीले उम्मेदवार तय गर्दै गर्दाखेरि ती उम्मेदवारलाई हामीले जिताउन सकेन भने त्यो जस्तो दुर्भाग्य हामीलाई केही पनि हुन सक्दैन। यद्यपि त्यसै कारणले जसलाई टिकट दिनुहोस्, नेपाली काङ्ग्रेसका हाम्रा आदरणीय नेताहरू केन्द्रीय सदस्यज्यूदेखि लिएर धेरै नेताहरू हुनुहुन्छ, उहाँहरू मध्येले नै पाउने होला, उहाँहरू मध्येले नै दिने होला। त्यसै कारणले गर्दाखेरि यदि मिल्छ भने म यहाँ समक्ष अनुरोध गरेँ, मैले हाम्रो मत 17-18 हजार छ, नेकपा माओवादीको मत 7-8 हजार छ, 17-18 हजार मत नेकपा माओवादीलाई खसाल्न सहिलो हुन्छ कि 7-8 हजार मत नेपाली काङ्ग्रेसको उम्मेदवारलाई खसाल्न सहिलो हुन्छ? यतातिर मैले अलिकति आदरणीय चाहिँ नि केन्द्रीय प्रवक्ताज्यूमा मैले अनुरोध गरेँ, मैले जसकोलाई दिउँ तर नेपाली काङ्ग्रेसको चाहिँ नि एउटा चाहिँ पार्टीका चाहिँ सदस्यले चाहिँ उम्मेदवारता पाए भने जिताउन सकिन्छ भन्ने मैले यहाँसँग एउटा सानो जिज्ञासा राखेँ। र अर्को कुरो, अहिले पछिल्लो समय हाम्रा ललितपुर जिल्लामा क्षेत्रमा भन्दा पनि तपाईँको सङ्घको चुनाव, सङ्घको उम्मेदवारमा भन्दा पनि प्रदेशको उम्मेदवारहरू धेरै देखियो इच्छा आकाङ्क्षा राख्ने साथीहरू। कहिलेकाहीँ टिकट नपाउन सक्छ। हाम्रो साथीहरूले अहिले आफ्नै ढङ्गले चाहिँ आफ्नो प्रचार गरेर गएको अवस्था छ। त्यो गर्दा राम्रै हुन्छ, त्यसले गलत त बाटोमा लग्दैन, गलत बाटोमा, तर जाँदै गर्दा पनि कमसेकम पछि पाउँदै पाइएन, नपाउने अवस्थामा चाहिँ ब्याक हुने वातावरणमा चाहिँ आफू चाहिँ अगाडि बढ्नु हुन पनि मैले यहाँहरूसँग अनुरोध गरेँ। किनभने अहिले जुन ढङ्गले चाहिँ उम्मेदवारहरूको चाहिँ नि उपस्थिति देखेको छ, इच्छा देखेको छ, पाउने एकजना साथीले पाउँछ। प्रदेश क र खमा जम्मा तिनवटा क्षेत्रमा 6 जनाले पाउने हो, अहिले लगभग 100 जनाको हाराहारीमा पुगि नै सकेको छ। अझ बढ्दै जाने होला, घट्ने होइन होला। त्यसै कारणले गर्दा मेरो चाहिँ सानो साथीहरूसँग अनुरोध चाहिँ चोक पसलमा, चिया पसलमा, कहीँ सार्वजनिक ठाउँमा चाहिँ नि एकले अर्कालाई चाहिँ अर्को आफ्नो प्रतिस्पर्धी उम्मेदवार साथीलाई चाहिँ गाली गलौज नगरिदिनु होला। मेरो यहाँसँग विनम्रका साथ अनुरोध। यी कुराहरू मैले राख्दै मैले धेरै समय लिइनँ। आदरणीय वक्ताज्यूहरू यहाँ हुनुहुन्छ, लामो समयदेखि हामी बसिरहेका छौँ। आज पर्वको दिन, आज धेरै साथीहरू अघि यहाँ उपस्थिति थियो। यद्यपि अब आज यो पर्व भएको हुनाले, फेरि नेवारहरूको अलि विशेष चाहिँ पर्व भएको हुनाले, पर्व त हामी सबैको हो, तर नेवारहरू चाहिँ अलिक बढी नै यो चाहिँ मतिया जात्रा भन्छ, यसमा चाहिँ अल्मलिनु पर्ने भएको कारणले गर्दाखेरि आज उपस्थितिमा अलिकति अझ कमी भएको मैले पाएँ। आउने दिनहरूमा यसलाई चाहिँ हामी चाहिँ बृहत रूपमा अगाडि बढाउनेछौँ। अघि मञ्चमा बोलाउने क्रममा उद्घोषक बहिनीले उद्घोषण गर्दै गर्दाखेरि अतिथिहरूलाई बोलाउने क्रममा कतिपय साथीहरूलाई सम्बोधन अगाडि पछाडि भयो होला र कतिपय साथीहरूलाई बोलाउनु पर्ने साथीलाई बोलाइएन होला र कतिपय साथीहरूलाई अब नाउँ लिँदै गर्दाखेरि गलत ढङ्गले जातमा यताउता अग्रम बग्नु पर्यो। त्यसमा म नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समिति सभापतिको हिसाबले म क्षमा याचना पनि गर्न चाहन्छु। र कारण के त भनेर भन्दाखेरि उहाँहरूले आज यो नेपाली काङ्ग्रेस ललितपुर जिल्लाको विभागहरूमा समितिहरू, धेरै समितिहरू गठन भएको छ। तत्पश्चात चाहिँ पहिलो कार्यक्रम भएको हुनाले पनि यस्तो हुन गयो होला र आउने दिनहरूमा यसलाई सच्याएर हामी अगाडि बढ्छौँ। यी कुराहरू राख्दै आजको चाहिँ नि यो चाहिँ सम्मानित हुने व्यक्तिहरूलाई बधाई र शुभकामना दिँदै आदरणीय चाहिँ प्रमुख अतिथिज्यू महत्त्वपूर्ण समय दिएर यहाँ आइदिनु भयो, यसको लागि नेपाली काङ्ग्रेस सिङ्गो ललितपुर जिल्ला आभार व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद सबैलाई। धेरै खुसी लागेको छ आज कार्यक्रममा उपस्थित भएर के के बोल्न पाउँदा। यसो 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 उभिएर सबै साथीहरू अनुहार हेर्दाखेरि रमाइलो लागेको छ। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, केन्द्रीय सदस्यज्यू, उपस्थित सम्पूर्ण पार्टीका नेतागण, उपस्थित सम्पूर्ण पार्टीका साथीहरू, जय नेपालको अभिवादन छ। मलाई धेरै लामो सम्बोधन गर्न आउँदैन, मैले धेरै पढेको छु, त्यस कारण सम्बोधन गर्न आउँदैन। आज जुन कार्यक्रम गरिरहनु भएको छ तपाईँले प्रेस युनियनमा ललितपुरबाट निर्वाचित हाम्रा भाइ बहिनीहरू कतिजना, 8, 7, 8, 9 जना कतिजना छ तपाईँहरूको केन्द्रीय सदस्य। कुनै दिन यहाँ ललितपुरमा प्रेस युनियनको मान्छे खोज्नुपर्छ, अध्यक्ष पाउनु खोज्नुपर्ने कि कहाँ पाउँथ्यो होला, एकजना सभापति पाउने, अध्यक्ष पाउने भन्ने थियो। आज त केन्द्रीय सदस्य पनि थुप्रै पो भएछ। अचम्म लाग्यो, राम्रो छ, त्यो प्रगति हो।
ललितपुर जिल्लामा जिल्ला काङ्ग्रेसमय भएर गएको एउटा चिन्ह हो, प्रतीक हो यो। तपाईँहरूलाई बढाइ छ, काङ्ग्रेसलाई बढाइ छ, जिल्लालाई बढाइ छ, सबैलाई बढाइ छ। तर यो उपलब्धि कुनै व्यक्ति विशेषले गरेर मात्रै हुन सक्दैन, यो संस्थाको उपलब्धि हो। हामीले यसरी बुझ्नुपर्छ यसलाई। त्यसले संस्थालाई नै हामी विशेष धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। म धेरै बोल्दिनँ, बानी नराम्रो छ मेरो, बोलेपछि के के हुन्छ, के के बोल्छ, के के बोल्छ, त्यो ठ्याक्कै छोटो बोलेर। अब चुनाव आउँदैछ, म विगतका कुरा पनि कोट्याउन चाहेन, भोलि हुने कुरा पनि भन्न चाहन्न, मात्र यति चाहन्छु काङ्ग्रेस जित्नुपर्छ, काङ्ग्रेस बलियो छ, काङ्ग्रेसमय छ ललितपुर, त्यसलाई नबिगार्न सक्नुपर्छ। त्यसलाई बिगार्ने कसैले कोसिस नगर्नु होला, न केन्द्रले न जिल्लाले न कसैले पनि। हाम्रो कति भोट छ भन्ने कुरा हिजोको चुनावमा मैले पम्पा भूषाल गठबन्धनमा हुँदाखेरि 1700 भोटले मात्रै हारेको, मेरो 22,000 भोट थियो, उसको 23,700 भोट थियो। गठबन्धनसँग लडेर हारेको म 1700 भोटले, भोट कम छैन। शेरबहादुर महर्जनले देखाइदिएको छ 18,746 कति भोट बढी ल्याएर जितेको छ। गजेन्द्र महर्जन देखाइदिएको छ बुढानगरमा झन्डै 4,000 भोट बढी ल्याएर। यो कुनै एकजनाको एक दिनको एक वर्षको मेहनतको उपलब्धि होइन, यो सम्पूर्ण तपाईँहरूको मेहनतको नतिजा हो। यो ललितपुरको काङ्ग्रेसको मेहनतको नतिजा हो। धेरै वर्षसम्म निरन्तर रूपले काम गर्दै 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 आज यहाँसम्म पुग्यो। मलाई याद छ, ठेटोमा एकपल्ट हामी अष्टाचार चुनाव हामी लखेटेर ल्याएको थियो जनमोर्चाले, हामी बिर्सन सक्दैनौँ त्यो। ठेटोको अवस्था काङ्ग्रेसले उपस्थित भएर कार्यक्रम गर्न सक्ने अवस्था थिएन। हामी एकपल्ट जित्न पाउँ भनेर हामीले सबलाई गुहार्यौँ। एकपल्ट त हामी जित्न पाउँ, जितको महसुस होस् ललितपुरको काङ्ग्रेसलाई भनेर हामीले हरेक ठाउँमा गुहार्यौँ, बिन्ती गऱ्यौँ, अनुनय विनय गऱ्यौँ। धेरै मेहनत गरेपछि 70 सालमा हामीले तिनटै जितायौँ, तिनटै जितायौँ हामी। कसैले निगाह गरेर जितेको होइन, हामी मेहनत गरेर हाम्रो नतिजाको, हाम्रो मेहनतको फल थियो। त्यसै गरी हामी यसपालि पनि हामी मेहनत गरौँ। प्रेस युनियन यत्रो प्रेस युनियन भएपछि हामी त भोट त डबल आउला जस्तो लाग्छ मलाई, वाराक्कै भोट परेर, किनभने सबैले प्रचार गर्न थाल्यो भने त आइहाल्छ नि भोट। त्यसै यसको फेरि पनि म तपाईँहरूलाई शुभकामना दिँदै सम्पूर्ण साथीहरूलाई, हामी जित्यौँ भने भोलि अरू भाइहरूको पनि मौका आउँछ। यदि हामी अहिले नै हामीले जित्न सकेनौँ भने भोलि तपाईँहरू कसैको पनि मौका आउँदैन। यो कुरा सबैले विचार गर्नुपर्छ। जित अनिवार्य छ, किनभने हामी आफ्नो प्रोग्राम लन्च गर्न चाहन्छौँ। हिजो 3 वर्ष, 3.5 वर्ष एमालेको सरकारले देशलाई टोबा टोबा गर्थ्यो, श्रीलङ्काको अवस्था पुग्छ अवस्थासम्म पुर्यायो। आज शेरबहादुर देउवाको सरकारले उसको प्रधानमन्त्री आफै एमसिसी ल्याएर देशलाई बचाएको छ। हामीले बुझ्नुपर्छ त्यसलाई। हाम्रो विदेशी मुद्रा आर्जन घटेर कहाँ पुगिसकेको थियो, विदेशी मुद्राको सञ्चित घटेर कहाँ पुगिसकेको थियो। त्यसकारण नेपाली काङ्ग्रेस जित्न आवश्यक छ, अनिवार्य छ। मैले टिकट पाइनँ, उसले टिकट पायो, अरू के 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 भनेर चाहिँ यो बिगार्नेतिर अथवा त्यसको विरोधमा लाग्ने अथवा चाहिँ मन मुख खुम्च्याउने, मन सानो गर्ने काम नगरौँ। काङ्ग्रेस जिताउँ, देश बनाऊ। जय नेपाल, धन्यवाद।
कार्यक्रमका सभापतिज्यू, केन्द्रीय सदस्य साथीहरू, जिल्ला सभापतिज्यू, मञ्चमा आसीन विभिन्न तहको नेतृत्वमा रहनुभएका साथीहरू, सहभागी साथीहरू, सम्मानित प्रेस युनियन केन्द्रीय पदाधिकारी सदस्य साथीहरू, यहाँहरू सबैमा मेरो हार्दिक जय नेपाल। सर्वप्रथम प्रेस युनियन केन्द्रीय समितिमा निर्वाचित भएर आउनुभएका सम्पूर्ण सम्मानित साथीहरूलाई फेरि पनि बधाई र शुभकामना दिन चाहन्छु, किनभने पहिला पनि मैले तपाईँहरूलाई दिइसकेको छु। साथीहरू, सुरुमै म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो धेरै समय यो आसन ग्रहणमा खर्च हुने, यसमा हामीले सुधार ल्याउनु पर्यो।
अब हामीले सबैको नाउँै लिनै पर्ने हो भने पनि अब त्यसको सम्पूर्ण सूची पहिले तयार पारेर राख्ने, पालैसित नाउँ पढ्ने होइन कि एक मुष्ट पढिदिने, फलानु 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 तहका साथीहरू सम्पूर्णलाई आसन ग्रहण गर्न अनुरोध छ भनेपछि त्यो चाहिँ जतिसुकै लामो लिस्ट भए पनि 3-4 मिनटमा सकिन्छ। होइन भने त यो कम्तीमा पनि आधा घन्टा, कुनै कुनै ठाउँमा त मैले 45 मिनट 1 घन्टा नै त्यसमा गएको देखेको छु। त्यस हुनाले यो कुरामा विशेष सुधार गर्न जरुरी छ। अर्को पनि म के अनुरोध गर्न चाहन्छु भने अब वक्ता साथीहरूले फेरि दोहोऱ्याएर सबैको नाउँ लिनु पर्ने, त्यो आवश्यकै छैन। अतिथि सभापतिजी, अतिथिजी, साथीहरू भन्यो, अब हामीले कामबाट आफ्नो परिचय दिने हो, हरेक कार्यक्रममा नाउँ लिएर परिचय दिने होइन के, तपाईँहरूको उपस्थिति नै त्यो परिचय हुन सक्नुपर्छ कि हामी चाहे गाउँपालिकाको साथीहरू हौँ, नगरपालिकाको हो, प्रदेशको हो, क्षेत्रको हो, केन्द्रको होस्, तपाईँहरू आउने बित्तिकै उपस्थित अन्य साथीहरूलाई लाग्नु पर्यो फलानु यो जिम्मेवारीमा छ, किनकि ऊ काम गरिरहेछ, त्यसकारण नचिन्ने कुरै भएन। अब हामीले यो कार्यक्रममा मात्रै पटक पटक भनेर त्यो पदमा छ भनेर चिनिने हो भने त त्यस्तो पदमा भइरहनुको कुनै खास महत्त्व पनि भएन। त्यसकारण कामबाट नै हामीले आफ्नो परिचय सुनिश्चित गर्नु पर्यो। त्यसकारण हामीले यो हरेक कार्यक्रममा लामो परिचय दिने र हरेक वक्ताले फेरि दोहोऱ्याउने स्थितिको हामीले अन्त्य गर्नुपर्छ। चुस्त दुरुस्त अहिले चाहिँ आउटकममा संसार नै त्यसरी गइसक्यो। इनपुट आउटपुट, इनपुट दिने, के इनपुट दिँदा आउटपुट आउँछ। हामी धेरै कर्मकाण्डमा केन्द्रित भयौँ भने समयको बर्बाद, आउटपुट आउँदैन। म अर्को कार्यक्रममा थिएँ, साथीहरूले यहाँ आइपुग्नै पर्यो, अब मैले पनि फेरि वचन दिइसकेको थिएँ, त्यसकारण बिचैमा छोडेर म आएको हो। म ढिला भयो, तपाईँहरूले धेरै पर्खिनु पर्यो, त्यसको लागि पनि म माफी माग्न चाहन्छु। त्यहाँ अरू दुईजना केन्द्रीय साथीहरू पनि त्यही हुनुहुन्थ्यो, उहाँहरूले पनि अब यहाँ आइयो कार्यक्रममा कसरी जाने भन्दै हुनुहुन्थ्यो, त्यो पनि मैले तपाईँहरूलाई सूचित गरेँ। अब म केही विषयवस्तुमा जान्छु, लामो बोल्दिनँ, आवश्यकता पनि छैन। अब मङ्सिर 4 गते इलेक्सन आइसक्यो। स्थानीय निर्वाचनमा हामी सफल मान्नुपर्छ, राम्रै परिणाम आएको छ। यो परिणाममा टेकेर अझ हामीले जनसमर्थन बढाउनुपर्छ, मत प्रतिशत हामीले बढाउनुपर्छ। त्यो अभियानमा आजैदेखि हामीले लाग्नुपर्छ। त्यसको लागि उम्मेदवारीको घोषणालाई पर्खिरहन आवश्यकता छैन। हामी पार्टी सिस्टममा छौँ, पार्टीले तोकेको प्रतिनिधि उम्मेदवार हुने हो, आम नागरिकले पार्टीलाई मतदान दिने। त्यसकारण पार्टीको प्रचार गर्नको लागि उम्मेदवार घोषणाको पर्खाइमा हामी रहन आवश्यक छैन। त्यसकारण पार्टी केन्द्रित भएर जाउँ। अब आम नागरिक बिचमै हामी हरेक जो आकाङ्क्षा भएका साथीहरू हुनुहुन्छ, म पनि योग्य छु, म पनि उम्मेदवार हुन चाहन्छु भन्ने त्यो स्वागतयोग्य कुरा हो। तर त्यो अभियान लिएर म लड्छु भनेर आफआफै दौड्यो भने के हुन्छ भने पछि त्यो अब सबै त उम्मेदवार हुँदैन, 3जना केन्द्रमा, त्यो पनि सबै हामी लड्दा कसैलाई दिनु पनि पर्ला, र प्रदेशमा 6वटा, त्यसमा पनि सबै नआउला।
भनिसकेपछि सबै उम्मेदवार हुन सक्ने अवस्था छैन। त्यो नभइसकेपछि हामी सबै अब मेरो त उम्मेदवारी घोषणा नै भयो भने दौडिने, अनि प्राप्त नभएपछि निष्क्रिय हुने प्रवृत्तिमा हामी गयौँ भने फेरि परिणाममा असर पर्छ। त्यसकारण पार्टी केन्द्रित हौँ, आफ्नो परिचय जहाँ निर्णय हुन्छ, जुन केन्द्रीय समितिले को जुन संसदीय समिति हुन्छ त्यसले निर्णय गर्छ, त्यहाँ आफ्नो कुराहरू पुर्याउने पद्धति छ, सिफारिस हुँदै त्यो पद्धति मार्फत त्यहाँ नाउँ पुग्छ। केन्द्र र प्रदेशमा उठ्न सक्ने सम्भावना भएको साथीहरूको बारेमा केन्द्रीय नेतृत्वले नै केही न केही त्यसको आँकडा डेटा लिएर बसेको छ। त्यसमा काहीँ कमी अथवा अपुग छ भने तपाईँहरूले त्यो पद्धति मार्फत त्यो इनपुट तपाईँहरूले दिइहाल्नुहुन्छ। त्यसकारण हामीले चाहिँ अब समग्रमा इलेक्सन मोडमा हामी प्रवेश गर्नुपर्छ र निर्वाचन जित्नको लागि सम्पूर्ण प्रयास सक्रियता हाम्रो हुनुपर्छ। अघि धेरै साथीहरूले भनिसक्नु भयो प्रचारको महत्त्व। म प्रवक्ता र प्रचार पनि हेरेको नाताले म के अनुरोध गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसको सबभन्दा कमजोर पक्ष भनेको चाहिँ प्रचार। हामी एकअर्कालाई धेरै आलोचना गर्छौँ, उचाल्ने र खसाल्ने काम गर्छौँ, विपक्षीलाई चाहिँ खसाल्ने काम गर्दै गर्दैन। त्यसले गर्दा मतदाता दुविधामा पर्छ। अब काङ्ग्रेसलाई मतदान दिने भनेको काङ्ग्रेसकै नेताहरूको चाहिँ विभिन्न कुराहरू सुनिन्छ, त्यसपछि त्यसले दुविधा सिर्जना गर्छ। त्यसकारण दुविधा आम मतदातामा दुविधा ल्याउने कुरा हामीले कसैले गर्नुहुन्न। हामीले आफ्नो पार्टीको इतिहास, उपलब्धि र हाम्रो भोलि गर्ने कामका बारेमा निरन्तर रूपमा पार्टीका नेता र कार्यकर्ताले जनतामा सिधै गएर पनि हामीले आफ्ना कुराहरू राख्नु पर्यो र सामाजिक सञ्जाल मार्फत पनि पार्टीको पक्षमा सकारात्मक कुरा गर्नु पर्यो। एउटा नेतालाई चाहिँ खसाल्ने कुराहरू हामीले नै सामाजिक सञ्जालमा लेख्ने, अब त्यो अरूले देखेपछि त ल हेर तिमीहरूकै मान्छेले भनिरहेछ, हामीले भने हो र काङ्ग्रेसकै नेताहरूबाट आइरहेछ भने त त्यो झन् उहाँहरूको लागि चाहिँ एउटा आधिकारिक आधार जस्तो हुन्छ। त्यस हुनाले हामीले सामाजिक सञ्जालमा हामीलाई कुनै कुरो लागेको छ भने पनि सामाजिक सञ्जालबाट एकअर्का साथीलाई आलोचना गर्न, आक्रमण गर्न सामाजिक सञ्जाल हामीले प्रयोग नगरौँ। पार्टीको पक्षमा, पार्टीको नेतृत्वको पक्षमा, अब पार्टीको कुनै नेतृत्व चित्तै बुझेको छैन भने, अब समर्थनमा लेख्न सकिन्न भने कमसेकम विरोधमा चाहिँ कलम चल्नु भएन। त्यति हामीले गऱ्यौँ भनेदेखि धेरै कुरा हुन्छ। नेपाली काङ्ग्रेस पार्टी अहिले पनि मलाई के विश्वास छ भने योभन्दा निकै बढी हाम्रो जनाधार भइसक्नुपर्ने। आजको युगमा पनि नेपालमा जुन चाहिँ कम्युनिस्ट पार्टीमा ठुलो मत प्रतिशत, सबै कम्युनिस्ट पार्टीको जोड्नुभयो भने ठुलो मत प्रतिशत हाम्रोभन्दा ज्यादा, निकै ज्यादा मत प्रतिशत कम्युनिस्ट पार्टीहरूले प्राप्त गरिराखेका छन्। अरू देशमा त्यस्तो अवस्था छैन जहाँ निर्वाचन पद्धति छ, निर्वाचनबाट संसद र सरकार बन्छ, ती देशहरूमा त्यस्तो अवस्था छैन। कम्युनिस्ट पार्टीहरूलाई खोजेर त्यहाँ एउटा सिट पनि नजितिराखेको अवस्था दक्षिण एसियामा त्यही अवस्था छ, युरोप, अमेरिका, दक्षिण अमेरिका, अफ्रिका, अन्य एसियाई मुलुकहरूमा त्यही अवस्था छ। तर नेपालमा मात्र किन अपवाद भइराखेको छ भनेदेखि हामीले आफ्ना कुरालाई सशक्त ढङ्गबाट राख्न सकेका छैन, आम मतदाताहरूलाई बुझाउन सकेका छैन। त्यो कारणले गर्दाखेरि अहिले पनि उनीहरूको नाराहरू चाहिँ बिकिराखेका छ। त्यसै हुनाले अहिले पनि साथीहरूले कतिपयलाई लागिरहेछ हामी एक्लै गएको भए हुन्थ्यो, त्यो भए हामी सबै उम्मेदवार हुन चाहने धेरैले लड्न पनि पाउँथे, किन नगरे होला पार्टीले भन्ने पनि कतिपय साथीहरूको मनमा छ। तर वास्तविकता के हो भने अहिले सबै अरू एक भयो भने फेरि परिणाम नेपाली काङ्ग्रेसको पक्षमा आउन गाह्रो छ। 74को हामीले जुन चाहिँ नतिजा देख्यौँ, मत प्रतिशत त हाम्रो चाहिँ हाराहारीमा एमाले भन्दा चाहिँ थोरैले मात्रै हामी कम मत थियौँ, तर किन उनीहरू चाहिँ झन्डै 2/3 नजिक पुग्यो, हामी थोरै सङ्ख्यामा सीमित किन भयौँ भन्दाखेरि त्यहाँ उनीहरू त्यो विभिन्न दल माओवादी एमाले लगायतका दलहरू एक ठाउँ उभिए, त्यसकारण उनीहरूको चाहिँ संसदमा चाहिँ आयो। र अहिले स्थिति के छ भने हामीले एक्लै लड्न चाहे तापनि अन्य दलहरू सबै एक्लै लड्न चाहँदैन। सबैले एक्लै एक्लै लड्दै त एक्लै लड्ने कुरा नै उत्तम हो, तर हामीले गठबन्धन नगरे अरू कसैले गरिदिन्छ गठबन्धन। त्यो गठबन्धनमा चाहिँ एमाले गरिदिन्छ र त्यो गठबन्धनमा अन्य दल जान्छन्, किनभने त्यसबाट उनीहरूलाई फाइदा हुन्छ। त्यसकारण त्यो परिवेशमा यो गठबन्धनको राजनीति अगाडि बढेको छ। जुन बेला जो जो मिले पनि जोसुकै मिलुन्, तर हामीले एक्लै निर्वाचन बहुमतका साथ जित्छौँ भन्ने परिस्थिति आयो भने त्यस बेला त्यसको आवश्यकता पर्दै पर्दैन। त्यसो हुनाले अहिलेको चाहिँ वस्तुस्थिति एउटा त 40% समानुपातिक सिट, जहाँ भोट प्रतिशतको आधारमा सिट निर्धारण हुन्छ र प्रत्यक्षमा कुनै न कुनै दल एक्लै लड्न चाहँदैन। तपाईँहरूलाई थाहा छ कुन कुन दल त्यस्तो गर्न चाहँदैन भने। त्यो अवस्थामा हामीले नगरे अरूले गर्छ, अरूले गर्यो भने उनीहरूले बहुमत ल्याउने परिस्थिति सिर्जना हुन्छ। त्यो परिस्थितिको अन्त्य गर्नको लागि हामीले आफ्नो जनाधारमा व्यापक जनाधार बढाउनु पर्ने हुन्छ। त्यो जनाधार बढाउनको लागि हाम्रो सक्रियता अझ ज्यादा हुनुपर्छ। जस्तो चाहिँ 46 सालपछि हामी एक्लै एक्लै लडेका थियौँ, तर त्यो बेला चाहिँ 40% सिट समानुपातिक प्रणालीबाट थिएन र विभिन्न दलहरू एक्लै एक्लै लडेका थिए। त्यो कारणले हामीले बहुमत ल्यायौँ, नत्र भने 15 सालको हाम्रो भोट प्रतिशत पनि 37% हो, दुई तिहाई हामीले ल्यायौँ। किन ल्यायौँ भने प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै थियो र त्यो सँगसँगै धेरै दलहरू उठ्या, त्यसकारण हाम्रो दुई तिहाई आयो। 74 यो चाहिँ के अरे अस्ति 74मा पनि हाम्रो 36% मत छ, 1% मात्रै कम हो। 165मा सिट कति आयो, त्यही सिट मात्रै आयो। किन त्यस्तो भयो भन्दाखेरि अरू दलहरूको भोट एक ठाउँ जोडी, त्यसकारण हामी हार्यौँ। त्यसो हुनाले हामीले स्थानीय निर्वाचनमा पनि सीमित परीक्षण गऱ्यौँ। सबै ठाउँ त गठबन्धन भएको होइन, तर जहाँ जहाँ सबै दल सहमत भए, गठबन्धन गरेर जाने भने सहमत भए, त्यहाँ हामीले गठबन्धन गऱ्यौँ। त्यसले सबै त्यो गठबन्धनमा रहेका दलहरू विन विन सिचुएसनमै भए। त्यसकारण मलाई लाग्छ यो आउने निर्वाचनमा त्यसकारण सर्वसम्मतिबाट केन्द्रीय समितिले सर्वसम्मति या कुनै त्यहाँ विमति भएर निर्णय भएको होइन, सर्वसम्मतिबाट तालमेल गर्ने निर्णय भयो। अब अहिले कार्यदल पनि बनिसकेका छ। कार्यदलले एउटा चाहिँ निष्कर्षमा पुग्ला, त्यसले सुझाव दिएला र अन्तिममा नेतृत्वले एउटा निर्णय गर्छ। यद्यपि हामी सबैलाई थाहा छ गठबन्धन यो कम जटिल कुरो होइन, एकदमै जटिल छ। अब साथीहरूले भनिरहनु भएको छ, हेर्दाखेरि स्वाभाविक हो, हाम्रो 30,000 भोट छ, अब 7000 भोट भएकोलाई किन दिने, हामीले पो पाउनुपर्ने। सामान्य गणितबाट हेर्दा ठिक हो, तर त्यो 7000 हामीसँग जोडिएन भने हामी जित्ने हार्छ। अन्त जोडियो भने त्यो 7000 के हुन्छ? हेर्दा त हामीभन्दा थोरै हो, थोरै भएकोलाई किन दिने, धेरै भएकोले लिने भन्दा त लिन त सिट त लिउँला, परिणाम त्यो अन्त जोडियो भने के हुन्छ? त्यसैले हार या जित सुनिश्चित गरिदिन्छ। त्यसो हुनाले कतिपय ठाउँमा हामीले हाम्रोभन्दा कम, निकै कम मत भए पनि सिट दिनुपर्ने हुन्छ। ओलीजीले पहिला त्यही गरे, 40% सिट दिने निर्णय, त्यो सबैमा 40% सिटमा माओवादीको भन्दा एमालेको कम भोट थियो र थिएन, 8-10 सिटमा मात्रै कम थियो होला। तर 40% सिट किन दियो भने त्यो भोट त्यहाँ जोडिएन भने त, अन्त जोडियो भने त फेरि अर्को परिणाम आउँछ। त्यसकारण यो गठबन्धनको गणित के हो भने यो भावनाको निर्णय होइन। भावनाको निर्णय त हामी किन यो विचारै नमिल्ने दरहरू चाहिँ किन मिल्नु भने, यो चाहिँ शुद्ध रणनीति हो। रणनीति भनेको के हुन्छ भने कोल्ड क्यालकुलेटिभ भन्छ। त्यसलाई शुद्ध हिसाब किताब गरेर उम्मेदवार मात्रै हुने कि परिणाम पनि ल्याउने। हाम्रो लागि परिणाम महत्त्वपूर्ण हो। परिणाम केही सिटहरू चाहिँ दिएर परिणाम चाहिँ एक्लै लड्नुभन्दा ज्यादा आउँछ भने त्यसको पक्षमा हामी जाने भनेर यो बाटो हामी गएको छौँ। त्यसकारण साथीहरूले आजको दिनदेखि सामाजिक सञ्जालमा पनि सबैको स्मार्टफोन नभए मान्छे छैन अहिले। हामीले पार्टीको पक्षमा एउटा वातावरण सिर्जना गर्न लागौँ। सम्पूर्ण पार्टीका यत्र चाहिँ हजारौँको सङ्ख्यामा सक्रिय सदस्यता छन्, साधारण सदस्यता, त्यसपछि चाहिँ विभिन्न भातृ शुभेच्छुक सङ्गठनहरू छन्। हाम्रो चाहिँ प्रेस युनियनमा जोडिएका रेडियो, टिभी, अनलाइन तमाम जोडिएको साथीहरू हुनुहुन्छ। सबैको एकनास सक्रियता भयो भने हामीले निर्वाचनमा सहज रूपमा बहुमत, यो गठबन्धनसहित हामी बहुमत ल्याउँछौँ। हामी एक्लै पनि गठबन्धन यो के बहुमतको पुरै नपुगे पनि नजिक नजिक पुग्न सक्छौँ। जति हामी नजिक बहुमतको पुग्छौँ, भोलि अलि तलमाथि पऱ्यो भने पनि हामी फेरि चाहिँ अरूसँग जोडजाड गरेर फेरि चाहिँ हाम्रो बहुमत कायम गर्न सक्छौँ। त्यस हुनाले सम्पूर्ण साथीहरूलाई यो सक्रियताका साथ लाग्न अनुरोध गर्दछु। ललितपुरमा जुन पहिला 3 क्षेत्र हुँदा तिनै क्षेत्र जितेको थियो, यो पछिल्लो समयमा गठबन्धन, लेफ्ट गठबन्धन भएर हामी निर्वाचन हार्यौँ। अहिले हामी गठबन्धनमा जाँदैछौँ। त्यो गठबन्धन पनि हाम्रो साथीहरूको जुन चाहिँ क्षमता छ, जुन चाहिँ प्रभाव छ, त्यसलाई नै मध्यनजर राखेर पार्टीले निर्णय गर्छ। बाँकी साथीहरू समानुपातिक सूचीमा पनि पर्नुहुन्छ। महिला दिदीबहिनीहरूको झन् यसपाला चाहिँ समानुपातिकमा अब प्रत्यक्षमा धेरै उम्मेदवारी भएन भने त्यसकै एक तिहाई चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ पार्टी। त्यसले गर्दा पहिलाभन्दा धेरै सङ्ख्यामा महिला दिदीबहिनीहरू प्रत्यक्षमा टिकट धेरै पाएन भने पनि सकेसम्म त प्रत्यक्षमा पनि बढाउँ यसपाला। अब केही न केही त बढ्छ बढ्छ, अझै ज्यादा बढौँ, त्यो बढेन भने अर्कोतिर दिनु परिहाल्छ। अब त्यो पनि अवसर छ, अब प्रदेशको पनि अवसर छ, केन्द्रमा छुट्यो भने फेरि प्रदेशमा पनि अवसर छ। त्यो अवसरलाई चाहिँ हामीले चाहिँ साँचो मानेमा उपयोग हामी सबैले गर्न सकौँ। फेरि पनि म यो ललितपुर पार्टी समितिलाई धन्यवाद दिन चाहन्छु, यसको प्रचार समितिलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो सम्मान प्रेस युनियनलाई सधैँ यो पार्टीले सबै यो भातृ शुभेच्छुकसँग यस्तो सम्मान राखिरहँदैन। तपाईँहरूले बुझ्नु पर्यो, तपाईँहरूको विशेष महत्त्व जुन प्रेस युनियनको महत्त्व छ, बुझेर उहाँले यो राख्नु भएको छ। त्यो अनुरूपले जति पनि यहाँ अनलाइनदेखि स्थानीय लोकल टिभी छ, प्रिन्ट मिडिया छ, रेडियो छ, एफएम छ, यसको भरपुर प्रयोग लोकतन्त्रको पक्षमा, लोकतन्त्रको पर्यायवाची भने नेपाली काङ्ग्रेस नै हो, जसले जे भने पनि त्यो पक्षमा हामी चाहिँ उपस्थित गरौँ। र केही यो चाहिँ स्वतन्त्र स्वतन्त्र भनेर चाहिँ एउटा चाहिँ हावा पनि चलेको छ। अब त्यतातिर भोट बटवारा गर्नु भनेको के हो भने फेरि चाहिँ एमालेलाई चाहिँ मद्दत पुग्नु हो। त्यो स्वतन्त्र परिणाम ल्याउने होइन, आखिर पार्टी सिस्टम हो यो। परिणाम कि चाहिँ काङ्ग्रेसको पक्षमा हुन्छ कि चाहिँ विपक्षको पक्षमा हुन्छ। त्यसकारण हामीले यो पनि बुझाउनु पर्यो, हाम्रो युवा पङ्क्तिलाई केही गुनासाहरू छन् भने हामीले बुझाउन सक्नु पर्यो। सबैको सम्बोधन नेपाली काङ्ग्रेसले गर्छ। जुन देशको साधनको सीमितता छ त्यसलाई मध्यनजर राखेर जे सम्भव युथ इम्पावरमेन्टका कुरा, वुमन इम्पावरमेन्टका कुराहरू पनि पार्टीले गर्छ। र अहिले बडो अप्ठ्यारो स्थितिमा स्थानीय निर्वाचन गरायो, कोभिडको व्यवस्थापन गर्यो, जुन दुरुपयोगहरू भइराखेका थियो, राज्य संरचनालाई व्यापक व्यक्तिकरण गर्ने, पार्टीकरण गर्ने कोसिस भइराखेको थियो, त्यो रोकिया छ। यति छोटो छोटो अवधिमा त्यो पनि गठबन्धन सरकार एक्लै सबै गर्न पाइने होइन। यसलाई हामीले चाहिँ सकारात्मक रूपमा लिनुपर्दछ। नकारात्मक कुरा मात्रै हामीले नै फेरि गर्न थाल्यौँ भने त्यसको चाहिँ नकारात्मक प्रभाव मतदाताहरूमा पर्छ, त्यसलाई पनि ध्यान दिनु होला भन्दै फेरि पनि यो अवसरमा मलाई निमन्त्रणा गर्नुभयो, धेरै बेर पर्खिनुभयो, त्यसको लागि धन्यवाद दिँदै र यो सम्मानित साथीहरूलाई पनि फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
तर 46 सालको आन्दोलन अगाडि बन्देजको रूपमा प्रेसले बस्नु परेको अवस्था थियो। त्यसैले यहाँहरूको जुन किसिमको राष्ट्र निर्माणको लागि योगदान छ त्यो अविस्मरणीय छ, तर यथेष्ट रूपमा भएको देखिँदैन। म किन यो भन्न चाहन्छु भने आज नेपाली काङ्ग्रेसमा आबद्ध प्रेस युनियनलाई म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। धेरै कुराहरू नेपाली काङ्ग्रेसले गरेको छ, धेरै कामहरू गरेको छ, त्यसलाई हामीले प्रचारमा ल्याउन सकिरहेको अवस्था छैन। फेरि पनि यो कुरा राख्न चाहन्छु कि निकट भविष्यमा हामी चुनावी मैदानमा जाँदैछौँ, यो पनि हाम्रो एउटा चुनौतीको रूपमा छ र प्रेस जगतले पक्कै पनि यथेष्ट रूपमा सहयोग गर्नुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। र अलिकति म गठबन्धनको कुराहरू ल्याउन चाहन्छु र गठबन्धन वास्तवमा हिजो केन्द्रीय नेतृत्वले अत्यन्तै सुझबुझका साथ यो निर्णय गरेको अवस्था थियो। अहिले पनि हामी गठबन्धनलाई नै अगाडि बढाइरहेका छौँ, किनभने हिजोको नतिजा हेर्दै गर्दा हामीलाई धेरै राम्रो नतिजा आएको छ र केन्द्रीय नेतृत्व आदरणीय प्रकाश शरण महतज्यूको प्रचार प्रसार समितिको संयोजक हुँदै गर्दा म अनुगमन समितिको, मलाई त्यही कमिटी मार्फत अनुगमन समितिको संयोजक बनाउनु भएको थियो। मैले 77 जिल्लाको साथीभाइहरूसँग कुरा गर्दाखेरि मैले के कुरा पाएँ भन्दा गठबन्धनले हामीलाई अति नै राम्रो काम गरेको छ भन्ने कुराहरू पाएँ। तर अहिले यदाकदा केही अभिव्यक्तिहरू हाम्रै पार्टीको साथीभाइहरूबाट, केन्द्रीय नेतृत्वहरूबाट पनि सुन्नमा आएको छ कि गठबन्धन गर्नु हुँदैन भन्ने। तर म आज बिहानको मात्रै कुरा गर्दैछु कि मेरो घरमा केही जिल्लाका साथीभाइहरू आउनुभएको थियो, उहाँहरूले के भन्नुभयो भने केन्द्रले गठबन्धन गरोस् या नगरोस् तर हामी जिल्लामा गठबन्धन गर्छौँ, हामी माओवादीसँगै मिलेर गठबन्धन गर्छौँ भन्नुभयो। किनभने उहाँहरूले त्यो जिल्लामा थाहा छ, उहाँहरूलाई जिल्लामा एमाले हामीलाई लिँदैन, हामीले कुनै पनि हालतमा गठबन्धन गर्नाले हामीले धेरै सिटहरू जितेको अवस्था छ। यस्ता कुराहरू जिल्ला जिल्लाबाट आवाज आइरहेको हुनाले म केन्द्रीय नेतृत्वलाई के भन्न चाहन्छु आदरणीय प्रकाश शरण महतज्यूलाई भने आउने चुनावमा हामी फेरि पनि गठबन्धनलाई अगाडि सारेर अगाडि जानेछौँ। होइन भने होला हामी ललितपुर जिल्लामा हामी एक्लै लड्न सक्छौँ, अर्को जिल्लामा हामी एक्लै लड्न सक्छौँ, तर 77 जिल्लालाई हामीले मध्यनजर राखेर हेर्ने हो भने हामीलाई धेरै अप्ठ्यारो स्थिति छ। त्यसैले यो कुराहरू यहाँ समक्ष राख्न चाहेँ र म धेरै कुरा भन्न चाहन्न। अब प्रेस युनियन तर्फै म जान चाहन्छु। यहाँ जुन केन्द्रीय समितिमा आउनुभएका सम्पूर्णमा म हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु र भोलिको दिनमा अझ यहाँहरूले चाहिँ अझ राम्रोसँगले प्रचार प्रसारका कुराहरू भए, नराम्रा कुराहरूलाई मात्र होइन राम्रा कुराहरूलाई पनि अगाडि बढाउनु हुनेछ र मिडियाले चाहिँ राम्रोसँगले अगाडि बढाएर ल्याउनु हुनेछ र आज यो हाम्रो पार्टी जुन ठाउँमा छ त्योभन्दा पनि अझ अगाडि लानुहुन्छ भन्ने म यहाँहरूसँग आग्रह र अनुरोध पनि गर्न चाहन्छु। र हो, मलाई के दुःख लाग्छ एउटा कुरा भने प्रेस जगतमा पत्रकारलाई मात्रै होइन, अन्य जस्तो खेलाडी भयो, विभिन्न कलाकारहरू भए, विभिन्न व्यवसायमा आबद्ध डाक्टर इन्जिनियर भए, उहाँहरूलाई सुरक्षाको महसुस हुन राज्यले दिन सकिरहेको अवस्था छैन। तर मेरो आफ्नो केन्द्रीय सदस्यको हैसियतले म यो कुराहरू पनि सुरक्षाका कुराहरू मैले साधारण कुरा भन्नु, सानो कुरा भन्न खोजेको कि भोलि आफ्नो परिवार कतै बिरामी हुँदै गर्दाखेरि प्रेस जगतका सारा पत्रकारहरू पैसा उठाउँदै आफ्नो परिवारलाई उपचार गर्न जानुपर्ने अवस्था छ। राज्यले केही त सहयोग गरेको होला, तर यथेष्ट रूपमा सहयोग गर्न सकिरहेको अवस्था छैन। तर मेरो आफ्नो क्षमताले भ्याएसम्म म प्रेस जगतलाई कहाँ कुन निकायमा गएर सम्बन्धित निकायमा म मेरा कुराहरू राख्ने जमर्को गर्नेछु। र अन्त्यमा पुनः म यहाँहरूलाई बधाई शुभकामना दिँदै भोलिको हाम्रो उद्देश्य र लक्ष्य सफल रहोस् भनी शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
र वाचन गरेर सुनाउने जमर्को गरेको छु। नेपाली काङ्ग्रेस ललितपुर प्रचार प्रसार शाखा सम्मान पत्र नेपाल प्रेस युनियनको मिति 2069 श्रावण 6 गते र 7 गते हेटौँडामा। त्यसै गरी भुवन भट्ट,
भुवनजी
त्यसै गरी माधव प्रसाद घिमिरेज्यू,
भुवन
त्यसै गरी निमा वाग्लेज्यू, त्यसै गरी प्रकृति प्रेमी पूजाज्यू, त्यसै गरी सृजना गौतमज्यू,
सिर्जना।
त्यसै गरी दुई कार्यकाल अध्यक्ष भएर प्रेस युनियनलाई सहयोग र साथ दिनुहुने जानुका बरालज्यू आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हामी जिल्ला प्रचार प्रसार शाखा नेपाली काङ्ग्रेसद्वारा आयोजित ललितपुर जिल्लाबाट प्रतिनिधित्व गरी प्रेस युनियन केन्द्रीय कार्य समितिमा निर्वाचित हुनुभएका पदाधिकारी एवं सदस्यज्यूहरूलाई बधाई तथा सम्मान कार्यकर्ता छौँ। पक्कै पनि प्रेस युनियनले केही गर्छ भन्ने छ। अब हाम्रा ललितपुर जिल्लाका प्रेस युनियनका साथीहरूले अरू प्रेस युनियनलाई पनि जनाउनुहुन्छ, पक्कै पनि प्रेस युनियनले प्रेस युनियनमय बनाउनुहुन्छ भन्ने छ। अब यस संस्थाले हाम्रो राजनीतिलाई अझ माथि पुर्याउन ठुलो योगदान पुर्याउनेछ। हाम्रा प्रमुख अतिथिज्यूलाई मायाको तिलक चाहिँ प्रदान गर्न पाउँदा धेरै खुसी लागेको छ। तालीले स्वागत गरौँ।
सञ्चालनमा हाम्रो अघि पनि भन्नुभयो, हाम्रो पार्टी सभापति पनि भन्नुभयो, यो ललितपुर जिल्लाको पार्टी जिल्ला कार्य समिति अन्तर्गतको शाखाहरूको पहिलो कार्यक्रम हो यो। यसमा मैले यो सौभाग्य म प्रमुख रहेको शाखाले गर्न पाएँ र यो हलमा पहिलो कार्यक्रम पनि मेरो भएको छ। यो हल बनाएर भर्खर जिल्ला सभापतिले तयारी गर्नुभएको थियो।
जिल्ला सभापतिज्यूले पनि पार्टी सभापतिको हैसियतले अघि अगाडि यो विषयमा जानकारी गराउन सक्नुभयो, माफी पनि माग्नुभयो। म आज कार्यक्रमको सभापतिको हिसाबले माफी माग्न चाहन्छु। यहाँ सम्मान गर्नुपर्ने व्यक्तिहरू, यहाँ भारतीय सङ्घका प्रमुखहरू, यहाँ शिक्षक सङ्घ हुनुहुन्छ, प्रदेश सभापति हाम्रोलाई सम्बोधन गर्न सकेका छैन, जिल्ला खेलकुद विकास समितिलाई सम्बोधन गर्न सकेका छैन, लगायत मेरो शाखाको सल्लाहकार ज्यूलाई पनि सम्बोधन गर्न सकेका छैन। म यहाँबाट तपाईँहरू तमामलाई यो जो जोबाट यहाँ त्रुटि भएको छ यहाँ कार्यक्रम सञ्चालन हुँदा म तमाम सम्पूर्ण तपाईँहरूलाई म यहाँबाट सम्बोधन गर्दछु कार्यक्रम सभापतिको हैसियतले। र आजको कार्यक्रम अब यो जिल्ला प्रचार प्रसार शाखाले यो कार्यक्रम गर्यो, अघि भर्खर प्रमुख अतिथिज्यूले भन्नुभयो यो सबै शाखाले त्यसो सम्मान गर्दैनन्, तर एउटा कुरा के हो भने प्रेस एउटा यस्तो चिज हो जुन राष्ट्रको चौथो अङ्ग, त्यो मात्र होइन कि समाज विकासमा यसले धेरै भूमिका खेलेको हुन्छ। किनभने समाजलाई कुन दिशामा दिने, सकारात्मक दिशामा जाने कि नकारात्मक दिने र व्यक्तिलाई कसरी त्यो कुरालाई विरोधका बावजुद तपाईँ तमाम जनतामा पुर्याएर त्यसलाई चाहिँ गलतलाई चाहिँ थम्याउने र राम्रो कुरालाई टेवा दिने भन्ने तपाईँको काँधमा जिम्मेवारी हुन्छ। एक कारणले यो कार्यक्रम मैले मेरो गर्नुको उद्देश्य पनि योभन्दा अगाडि यो स्थानीय तहको चुनाव भयो, त्यो क्रममा नि त्योभन्दा अगाडि म प्रचार शाखाको प्रमुख भइसकेको थिएँ र पार्टी सभापतिले यो चुनावको लागि प्रचारको चाहिँ तपाईँको हाम्रो जानकाजी यहाँ प्रेस युनियनको सभापति हुँदाखेरि बोलाउनु भएको थियो हाम्रो बैठक यहाँ जिल्ला कार्यक्रममा, र जानकाजीले गुनासो गर्नुभएको थियो क्या तत्कालीन सभापति हाम्रो प्रेस युनियनका, हामी प्रेसलाई चाहिँ चुनावमा चाहिँ काम गर्नु पऱ्यो भने मात्र बोलाउने, अनि अरू बेला चाहिँ पार्टीले कहिले पनि सभापतिले अलिकति ध्यान दिनु होला यो विषयमा। हाम्रो अहिले आज सम्मान्य हुनुभएको छ उहाँले एउटा गुनासो गर्नुभयो कि सधैँ प्रेसलाई चाहिँ खालि आवश्यक परेको बेला चुनावलाई मात्र सम्झे, अरू बेला प्रेस कहाँ छ, उनीहरूको दिनचर्या कसरी चलेको छ, उनीहरूको बिरामी छ कि होइन, उहाँहरू चाहिँ अब जस्तो अब दैनिकै चलाउन सकेका छैन कि कस्तो छ अवस्था, उहाँलाई अन्याय परेको छ कि भन्ने कुरा पार्टीले कहिले पनि नगर्ने। यो सधैँ हामीलाई यो युज मात्रै भयो भन्दाखेरि मलाई वास्तवमै मनमा छोयो त्यो कुरा, हो यथार्थ पनि थियो कुरा। त्यसले गर्दा अघि हाम्रो प्रमुख अतिथिले भन्नुभयो प्रेस अघि प्रेस युनियनको अध्यक्ष खोज्नु पर्थ्यो, आज प्रेस युनियनमा केन्द्रमा यत्रो पदाधिकारी सहित जितेको छ भनेर अघि हाम्रो विशेष अतिथि केन्द्रीय सदस्य मन्त्रालयले पनि भन्नुभयो। वास्तवमै अहिले प्रेस युनियन जिल्लामा सलबलाएको छ र म यो कुरालाई बधावा दिन चाहन्छु। तपाईँले जुन जिम्मेवारी गर्नुभएको छ स्थानीय तहमा तपाईँले असाध्यै धेरै भूमिका, राम्रो भूमिका खेल्नु भएको छ र परिणाम हाम्रो कङ्ग्रेसको पक्षमा आएको छ। त्यही कुरालाई सम्मान गर्दै मैले आज यो, मैले त वास्तवमा सबैजना चिनेको पनि थिएन, तर एउटा ललितपुर जिल्लाबाट प्रेस युनियनबाट प्रतिनिधित्व गरेर केन्द्रमा चाहिँ केन्द्रीय उपाध्यक्ष सचिव सहितका यत्रो कार्य समिति जित्दाखेरि मलाई असाध्यै खुसी भयो र यो मेरो जिम्मेवारी हो प्रचार शाखाको भनेर मैले यो आज कार्यक्रम गरेको हो। यसमा म तपाईँहरू निर्वाचित हुने सम्पूर्ण साथीहरू, अब महानुभावहरू आदरणीय होला, भाइ साथी होला, सम्पूर्णलाई हार्दिक हार्दिक बधाई र तपाईँहरूमा अझ जिम्मेवारी थपेको छ। यो हौसलाले तपाईँलाई अझ बढी चाहिँ जिम्मेवारी बनाउँछ र यो अघि मैले भने समाज परिवर्तन र पार्टीको र तपाईँ प्रेस युनियनलाई चाहिँ अझ उच्च स्थानमा पुर्याउनेछ भन्ने एउटा आशा गरेको छु। र अघि मलाई पार्टी सभापतिले भन्नुभएको थियो, जस्तो यहाँ हामीले चाहिँ केन्द्रमा पार्टीको प्रवक्ता र प्रचार प्रसार शाखाको प्रमुख एउटै हुन्छ। यहाँ पार्टी सभापतिले हामी प्रवक्ता र प्रचार प्रसार शाखा दुवै एक्टिभ छ, उहाँहरूलाई जिम्मेवारी दिनुपर्छ भनेर मिलाएर हामीलाई दिनुभएको छ। यो कुरामा पनि म धन्यवाद दिन चाहन्छु। यो कुरामा पनि एउटा त्यति थोया छु। र यो कार्यक्रममा मलाई असाध्यै धेरै सहयोग गर्नुहुने आदरणीय मेरा दाई मिनकृष्ण महर्जन कार्यक्रमको धेरै सहयोग गर्नुभयो, उहाँले गर्दा आज कार्यक्रम समाप्त, उहाँप्रति हार्दिक गर्न चाहन्छु। र कार्यक्रममा सहयोग गर्नुहुने सर्वप्रथम त मेरै कमिटीका साथीहरू, अब सचिवजी कार्यक्रम गर्नुभयो, हाम्रो रूपजी, सुमन भाइ र हाम्रो उपेशजी लगायत हाम्रो पत्रकार साथीहरू, हाम्रो दिपक समीर, हाम्रो प्रेस युनियनका अध्यक्ष केदार दाहालजी, हाम्रो माधवजी लगायत हाम्रो रमेशजी, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र अरू मार्फत पनि धेरै सहयोग गर्नुभएको छ। यहाँ महिला दिदीबहिनीहरूले धेरै सहयोग गर्नुभएको छ। यो कार्यक्रममा सबैभन्दा बढी त उपस्थिति भएर अघि पनि भन्नुभयो, यत्रो समयसम्म तपाईँहरू कुरिदिनु भयो, धेरै साथीहरू त गइ पनि सक्नुभयो र यो कार्यक्रम यति ढिला हुँदाखेरि पनि कुरेर यो कार्यक्रमलाई वास्तवमै पार्टीको कार्यक्रम हो, चुनाव नजिकै नै छ, पार्टीले गरेका काममा चाहिँ हामीले एउटा हौसला र सभ्य र भव्य बनाउनुपर्छ भनेर तपाईँ आइदिनु भयो। यहाँ सबैप्रति हार्दिक हार्दिक सम्मान गर्दै कार्यक्रममा कुनै त्रुटि भएकोमा भुलचुकमा माफ माग्दै म यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।